दर्शकवृन्द, तपाईले दृश्यमा देखिरहनु भएको यो जीव शङ्खेकिरा हो। आज हामी तपाईलाई यो भिडियोमा शङ्खेकिराको विषयमा केही रोचक जानकारी दिन लागिराखेका छौँ। शङ्खेकिरा एक प्रकारको ढाड नभएको जीव हो। मोलस्का परिवारको ग्यास्ट्रोपोडा वर्गमा पर्ने प्राय सबै जीवलाई साझा रूपमा शङ्खेकिराको नामले चिनिने गरिँदो रहेछ। वयस्क अवस्थामा यीनीहरूको शरीरमा घुम्रिएको खबटा विकसित हुने गर्दछ, तर ढाडमा खबटा नहुने त्यस्ता जीवहरू भने चिप्लेकिरा वर्ग अन्तर्गत चिप्लेकिरा अन्तर्गत पर्दा रहेछन्। हेर्नुहोस् है, साधारणतया शङ्खेकिरा भन्नाले समुन्द्रमा, जमिनमा र शुद्दपानीमा पाइने सबै प्रकारका ग्यास्ट्रोपोडा वर्गका जीवहरू शङ्खेकिरा वर्ग अन्तर्गत पर्दछन्। नेपालमा यसलाई घोङ्गी पनि भनिने गरिँदो रहेछ। जमिनमा पाइने शङ्खेकिरा मध्ये चाहिँ अफ्रिकामा पाइने विशाल शङ्खेकीराहरू मुखदेखि पुच्छारसम्म गरेर 15 इन्चसम्म लामा हुने गर्दछन्। यीनीहरूको तौल करिब 2 पाउन्डसम्म हुने गर्दछ। अहिलेसम्म पाइएको समुन्द्री शङ्खेकीराहरू मध्ये साइरेक्स अरुणस नामक शङ्खेकिराको खबटा 91 सेन्टिमिटर अर्थात् 36 इन्चसम्म लामो र तौल चाहिँ 18 किलोग्राम अर्थात् 40 पाउन्डसम्म हुने गरेको छ। यो चाहिँ समुद्रमा पाइने सबैभन्दा ठुलो शङ्खेकिरा हो। जमिनमा बस्ने शङ्खेकिरा चाहिँ नेपालको भूगोलमा प्राय वैशाख महिनादेखि कार्तिक महिनाभित्रको याममा बढी देखा पर्ने गर्दछन्। शङ्खेकिराहरू विविध किसिमका वातावरणमा पाइन्छन्। सीमसार क्षेत्रका दलदलहरूदेखि मरुभूमि र समुद्रको पिँधमा समेत यसको उपस्थिति रहेको छ। जमिनमा पाइने शङ्खेकिराहरूसँग धेरै मानिसहरू परिचित छन्, तर वास्तवमा अन्य स्थानमा भन्दा जमिनमा पाइने शङ्खेकिराहरूको सङ्ख्या धेरै नै कम छ। समुद्रमा शङ्खेकिराहरूको चाहिँ अलि धेरै सङ्ख्यामा, अत्याधिक ठुलो सङ्ख्यामा चाहिँ समुद्री शङ्खेकिराहरूले चाहिँ यो प्रजातिको भाग ओगटेको छ। यसका साथै पानीमा पनि धेरै प्रकारका शङ्खेकिराहरू पाइन्छन्। हाल अस्तित्वमा रहेका धेरै शङ्खेकिराहरू शाकाहारी हुन्छन्, तर जमिनमा पाइने केही शङ्खेकिराहरू भने चाहिँ मांसाहारी पनि हुने गर्दछन्। फोक्सोबाट सास फेर्ने शङ्खेकिराहरू पनि हुन्छन्। यसलाई चाहिँ पल्मोनाटा समूहमा राखिएको छ भने गिल्सबाट श्वास प्रश्वास प्रक्रिया पुरा गर्ने शङ्खेकिराहरू पनि छन्। त्यसलाई चाहिँ पाराफाइलेटिक समूह अन्तर्गत वर्गीकरण गरिएको छ। प्रायःजसो शङ्खेकिराहरूको हजारौँ सूक्ष्म दाँत जस्तो देखिने अङ्गहरू हुन्छन्। यस्ता अङ्गहरू यिनीहरूको लामो र चेप्टो परेको जिब्रोमा हुने गर्दछन्, जसलाई चाहिँ रेडुला भन्ने गरिन्छ। यो अङ्गको सहायताले शङ्खेकिराले आफ्नो आहारालाई टुक्र्याउने गर्दछ। पूर्वी अफ्रिकाको रैथाने जीव हो शङ्खेकिरा। भारतको कलकत्ता हुँदै पूर्वी नेपालको तराई हुँदै आएको यो शङ्खेकिरा अहिले चाहिँ नेपालको सबैजसो भूभागमा फैलिएको जीव विज्ञानका ज्ञाता भरत सुब्बाले बताउनु भएको छ। बनमारा जस्तै शङ्खेकिरा पनि आफैमा मिचाहा र खतरनाक जीव हो। यसलाई कतिपयले कुखुरा र माछाको आहारका लागि पनि प्रयोग गरेको पाइए पनि यसको बेफाइदाहरू पनि उत्तिकै रहेका छन्। ओसिलो ठाउँ खोज्दै टोयलेट, बाथरुम, धारातिर आइपुग्ने यो जीवले कम्तीमा 6 प्रकारका जुगाहरूलाई सार्ने गरेको एक अनुसन्धानमा देखिएको छ। फोहोर तथा ओसिलो रुचाउने यो जीवले ग्राम नेगेटिभ ब्याक्टेरियम आइरोमोनास हाइड्रोफिला लगायत विभिन्न रोगहरू फैलाउने गर्दछ। खाद्य चक्रमा असर पुर्याउनुका साथै ग्यास्ट्रोपोड्सका अन्य रैथाने प्रजातिलाई समेत यसले चाहिँ असर पुर्याउने विभिन्न अनुसन्धानहरूले देखिएको छ। यसले खाद्य श्रृङ्खला र खाद्य चक्रमा समेत असर पार्ने गर्दछ। कृषि उपजहरूमा चाहिँ अत्याधिक क्षति पुर्याउने भएकाले अमेरिकामा शङ्खेकिरा पाल्न मनाही छ। नेपालको मोरङको लेटाङ, सल्यानको शारदा र सुर्खेतको भेरीगङ्गातिर एउटा ज्यानमारा जीवले आतङ्क फैलाएको छ। जेन्ट अफ्रिकन स्नेल नामको चाहिँ शङ्खेकिरा सङ्कलन गर्न, मार्न र यसको हानिबाट बच्न कृषकहरू दिलो ज्यान दिएर लागि परेका छन्। यसको नियन्त्रणका लागि मेटल हाइड तथा क्याल्सियम आर्सिनेटहरूको पनि प्रयोग गरिएको पाइन्छ। बजारमा पछिल्लो समय मोलुसाइडल रसायन पाउने गरेको छ। यस्ता रसायनले जीवको शरीरमा स्टिमुलेट गर्दै म्युकस ग्रन्थीबाट बाक्लो पदार्थ निक्लँदै डिहाइड्रेसनका कारणले चाहिँ यो जीव मर्ने गर्दछन्। घरमा प्रयोग गरिने कमल साल्ट, सोडियम क्लोराइड नुनको प्रयोगले पनि यो जीवलाई नियन्त्रण गर्न सकिन्छ। विशेष गरी शङ्खेकिरा सानोदेखि ठुलो आकारमा पनि हुने गरेका छन्। नेपालमा चाहिँ धेरैजसो स्थानमा पाइने शङ्खेकिराले बालीनालीलाई असर गर्ने गरेको छ। हामीले अघि पनि भन्यौँ, नेपालको चाहिँ मोरङ, सल्यान, सुर्खेत लगायतका स्थानहरूमा चाहिँ ज्यानमारा जीवको आतङ्क फैलिएको छ। यो चाहिँ जेन्ट अफ्रिकन स्नेल नामको चाहिँ यो शङ्खेकिरा, यसले बालीनालीलाई समेत असर पुर्याउने भएका कारणले गर्दा चाहिँ विभिन्न मेथडहरू प्रयोग गरेर यसको नियन्त्रण पनि गर्ने गरिएको छ। तपाईँलाई चाहिँ हामीले शङ्खेकिराको विषयमा आज यो जानकारी गरायौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन परेमा चाहिँ सेयर पनि गर्नुहोस्। एउटा यो उपयोगी जानकारीमूलक सामग्री तपाईँलाई प्रस्तुत गर्दै गर्दा हामीले नै कैद गरेको यो एउटा शङ्खेकिराको दृश्य पनि तपाईँलाई देखाइराखेका छौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा अर्को रोचक र जानकारीमूलक सामग्रीको साथमा हामी आउने नै छौँ। यात्री टिभीलाई माया गरिराख्नु भएको छ, अझ धेरै माया गर्नुहोला भन्दै आजको लागि नमस्ते, बाई बाई, छड्के सलाम।
तन्लाइदेऊ त्यसलाई।
दिने समेत बोलो छ है यहाँ। हाँसो नि हाम्रो हाँसाइ नै बलियो अनि
सुकेर बोल्छु यो।
हरन हानेर हो।
सिम्पू खोलेर खल्ला।